त्यसकारण आफ्नो भविष्य, आफ्नो देशको सुरक्षा चाहनुहुन्छ, यसको स्थायित्व चाहनुहुन्छ भने आउनुहोस्, एकचोटि हामी हातेमालो गरौँ। देशले एउटा विकल्प खोजिराखेको छ भने देश कुन अवस्थामा गइराखेको छ तपाईँहरू महसुस गर्नुहोस्। बनाउने राजनीतिले नै हो, राजनीतिलाई बनाउने नेताले नै हो। त्यही चिजमाथि मान्छेको विश्वास टुटेको अवस्था छ। यो भनेको भयानक र खतरनाक चिज हो, खतरनाक अवस्था हो। हामीले राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि धेरै मित्रहरूलाई भ्रम छ। अझ हिन्दू राष्ट्रको कुरा कहिले उठाएको, खास गरी जोड दिएर भन्नुहोस् त, 65-63 को राजनीतिक परिवर्तनपछि जुन मलाई स्थापित गर्ने कुरा मात्र होइन, राज संस्था नेपालको स्थायित्वको आधार हो। हिन्दू राष्ट्र नेपालको स्थायित्व र पहिचानको विषय हो। त्यसकारण हामीले त्यसबेलाको राप्रपाले जोखिम मलेर पनि आफू जीवनमा बरु एउटा वडाको सदस्य नभएर मरौला, तर देश जोगाउने यो मुद्दा मर्न नदिने भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको। सुरक्षित रूपमा, सग्लो रूपमा आउने पुस्तालाई जिम्मा दिने दायित्व पुरा गर्नको लागि हामीले नेपाल राष्ट्रको स्थायित्वको लागि राज संस्था र हिन्दू राष्ट्रको कुरा गरेको छौँ। म लिम्बूको छोरा के का लागि हिन्दू राष्ट्र भनेर हिँडे होला? निरपेक्षताको नाममा जुन प्रकारले आज देशमा धर्म परिवर्तन भइराखेको छ, त्यसले कालान्तरमा देशमा धार्मिक द्वन्द्व बढ्ने र देश लामो समयसम्म धर्मको नाममा लडाइँ झगडामा जान सक्ने खतराहरू देखिँदैछ। त्यसबाट रोक्नको लागि पनि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेका हौँ। आज मेरो दाजुभाइहरूले हेरिराख्नु भएको होला, यो राप्रपा भनेको क्षेत्री बाहुनको पार्टी हो, हिन्दूहरूको मात्रै पार्टी हो भन्थ्यो। म जन्मले लिम्बूको छोरा, किराँत धर्म मान्ने मानिस, त्यो पार्टीका नेता कार्यकर्ताहरू कति प्रजातान्त्रिक छन् भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। त्यसकारण हामी कोही अल्मलिनु हुँदैन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक। हामीले यो विधिति छ भने आज देश 31 वर्षदेखि काङ्ग्रेस, एमाले र पछिल्लो दिनमा माओवादीको बन्धक बनेको छ। लडाइँ गर्छन्, खुबै लडाइँ गर्छन्, भ्रष्टाचारका काण्डहरूको उत्खनन हुन्छ। जो सरकारमा छ त्यसले भ्रष्टाचार गर्यो होला भनेर त्यसको विरोध गर्यो, त्यो पार्टीको विरोध गर्यो, भरे खोज्दै जाँदाखेरि प्रमुख प्रतिपक्ष पनि भागीदार हुन्छ। अस्ति तपाईँहरूले सुन्नुभयो होला व्हाइट बडी काण्ड भन्ने। मलाई वायु सेवा निगमका साथीहरूले सूचना दिनुभयो यस प्रकारको भ्रष्टाचार भएको छ भने। मैले संसदमा कुरा उठाएँ। संसदमा कुरा उठाएपछि काङ्ग्रेसको साथीहरूलाई पनि ठिक लागेछ, यो त छोड्नु हुँदैन रायनजी भन्यो। काङ्ग्रेसका साथीहरू पनि खनिए। पछि खोजी नीति हुँदै जाँदाखेरि त अब एमालेको मात्र होइन, काङ्ग्रेसका नेताहरूले पनि खाएको रहेछ, काङ्ग्रेसको साथीहरू चुपचाप। आज देश मिलाइ मिलाइकन लुट्ने काम भइराखेको छ। तपाईँ भन्नुहोस्, 2046 सालको राजनैतिक परिवर्तनपछि त्यही पार्टी त्यही अनुहारले देशमा शासन गरिराखेको छ। यिनीहरूलाई पार्टीको आन्तरिक चुनावमा होस् अथवा संसदीय निर्वाचनमा होस् फेरेर यिनै मान्छेहरू माथि तलमाथि गरेर देशमा परिवर्तन र विकास सम्भव छ। त्यसकारण म सबै दिदीबहिनी दाजुभाइहरू र खास गरी कुनै कालखण्डमा काङ्ग्रेसले राम्रो गर्ला, एमाले राम्रो गर्ला, त्योभन्दा पनि चौडे र खतरा अर्को माओवादी भन्ने पार्टी आयो जसले हजारौं मान्छे मार्यो, आफू पनि मर्न तयार भयो, मान्छे मार्न र यिनीहरूले के के त गर्लान् भनेर जनताले उनीहरूलाई पनि विश्वास गरे। मध्ये 64 सालको संविधान सभाको निर्वाचनमा पहिलो पार्टी बनायो। तर उनीहरूले आज राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्र र जनताको सर्वोच्चतामाथि पूर्ण विश्वास राख्छ र पूर्ण प्रतिबद्ध छ। तर 31 वर्षदेखि कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा जुन देशमा लुटतन्त्र मचिराखेको छ त्यसको विरोधी छौँ र त्यो लुटतन्त्र हामी ध्वस्त गरेर छाड्छौँ। त्यो लुटतन्त्रको विरुद्ध हामी अभेद्य चट्टान भएर उभिन्छौँ।